यर्मियाको पुस्तक अध्याय 23। परमप्रभु घोषणा गर्नुहुन्छ, मेरो खर्कका भेडाहरूलाई नष्ट गर्ने र छरपष्ट पार्ने गोठालाहरूलाई धिक्कार। यसै कारण आफ्नो प्रजालाई चराउने गोठालाहरूका विषयमा परमप्रभु इजरायलका परमेश्वर यसो भन्नुहुन्छ, तिमीहरूले मेरो बगाललाई छरपष्ट पार्यौ र तिमीहरूले तिनीहरूलाई धपायौ र तिनीहरूको हेरचाह गरेनौ। यसै कारण तिमीहरूको दुष्ट कामको निम्ति म तिमीहरूलाई दण्ड दिनेछु, परमप्रभु भन्नुहुन्छ। मेरा बगालका बाँचेकाहरूलाई मैले तिनीहरूलाई धपाएका सबै देशहरूबाट जम्मा गरेर म आफै तिमीहरूलाई तिनीहरूको खर्कमा फर्काई ल्याउनेछु, जहाँ तिनीहरू फलवन्त हुनेछन् र सङ्ख्यामा तिनीहरूको वृद्धि हुनेछ। म तिनीहरूमाथि गोठालाहरू खटाउनेछु जसले तिमीहरूलाई चराउनेछन् र तिनीहरू न त डराउनेछन्, न तर्सनेछन्, न तिनीहरूमध्ये कुनै हराउनेछ, परमप्रभु भन्नुहुन्छ। परमप्रभु भन्नुहुन्छ, हेर, यस्ता दिन आउँदैछन् जब म दाउदको वंशबाट एउटा धार्मिक हाँगा खडा गर्नेछु, एकजना राजा जसले बुद्धिसित राज गर्नेछन् र जे उचित र ठिक छ त्यही तिनले देशमा गर्नेछन्। तिनको समयमा यहुदा बचाइनेछ र इजरायल सुरक्षित साथ रहनेछ। जुन नाउँले तिनी कहलाइनेछन् त्यो यही हो, परमप्रभु हाम्रा धार्मिकता। परमप्रभु भन्नुहुन्छ, यसैले यस्ता दिन आइरहेछन् जब मानिसहरूले कहिले यस्तो भन्ने छैनन्, इजरायलीहरूलाई मिश्र देशबाट निकालेर ल्याउनु हुने जीवित परमप्रभुको नाउँमा। तर तिनीहरूले भन्नेछन्, इजरायलीहरूका वंशलाई उत्तरको देश र अरू सबै देशहरूबाट जहाँ जहाँ उहाँले तिनीहरूलाई निष्कासन गर्नुभयो भएको थियो ती सबै देशहरूबाट निकालेर ल्याउनुहुने जीवित परमप्रभुको नाउँमा। त्यसपछि तिनीहरू आफ्नै देशमा बस्नेछन्। अगमवक्ताहरूको विषयमा चाहिँ मेरो हृदय मभित्र टुटेको छ, मेरा सबै हड्डीहरू काम्दछन्। परमप्रभुको र उहाँको पवित्र वचनको कारणले म मतवाला मानिस जस्तै भएको छु, दाग मध्येले चुर भएको मानिस जस्तै। देश व्यभिचारीहरूले भरिएको छ, शराब पाएको कारण देश सुक्खामा भएको छ, मरुभूमिमा खर्क सुकेका छन्। अगमवक्ताहरू खराब चालमा चल्छन् र आफ्नो शक्ति अन्यायपूर्वक चलाउँछन्। अगमवक्ता र पुजारी दुवै ईश्वरहीन भएका छन्। मेरै मन्दिरमा पनि तिनीहरूको दुष्टता म भेट्टाउँछु, परमप्रभु भन्नुहुन्छ। यसै कारण तिनीहरूको बाटो चिप्लो हुन्छ, अन्धकारमा तिनीहरू निर्वासित गराउनेछन् र तिनीहरू त्यसैमा लोट्नेछन्। तिनीहरूले दण्ड पाउने वर्षमा तिनीहरूमाथि म सर्वनाश ल्याउनेछु, परमप्रभु भन्नुहुन्छ। सामरियाका अगमवक्ताहरूमा मैले यी घृणित कुरा देखेँ, तिनीहरूले बाल देवताको नाउँमा अगमवाणी कहे र मेरो प्रजा इजरायललाई भरमाए। यरूशलेमका अगमवक्ताहरूमा चाहिँ मैले केही अति घिनलाग्दो कुरा देखेको छु। तिनीहरू व्यभिचार गर्दछन् र झुटो चालमा चल्छन्, खराब गर्नेहरूका हात यिनीहरू बलिया पार्दछन्। यसैले कोही पनि आफ्नो दुष्टतादेखि फर्कँदैन। तिनीहरू सबै मेरो निम्ति सदोम झैँ, यरूशलेमका मानिसहरू चाहिँ गमोरो झैँ छन्। यसकारण ती अगमवक्ताहरूको विषयमा सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, म तिनीहरूलाई ऐरोली खुवाउनेछु र विष हालेको पानी तिनीहरूलाई पिउन दिनेछु, किनभने यरूशलेमका अगमवक्ताहरूबाट देशभरि ईश्वरहीनता फैलिएको छ। सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, अगमवक्ताहरूका कुरा तिमीहरू नसुन, तिनीहरू झुटा आशाले तिमीहरूलाई भरिपूर्ण पार्छन्। तिनीहरू परमप्रभुको मुखबाट होइन तर आफ्नै मनबाट दर्शनहरू बताउँछन्। मलाई अवहेलना गर्नेहरूलाई तिनीहरू निरन्तर भन्छन्, परमप्रभु भन्नुहुन्छ, तिमीहरूलाई शान्ति हुनेछ र अटेरी गरी आफ्नै मनको हठीपनामा हिँड्नेहरूलाई तिनीहरू भन्छन्, तिमीहरूमाथि कुनै नोक्सानी हुने छैन। तर तिनीहरूमध्ये को उहाँको वचन सुन्न र बुझ्न भनी परमप्रभुको सभामा बसेको छ र? कसले उहाँको वचन ध्यान दिएर सुनेको छ? हेर, क्रोधमा परमप्रभुको आँधी उठ्नेछ, दुष्टहरूको टाउकोमा भुमरीको झोक्का बजारिनेछ। आफ्नो मनका उद्देश्यहरू सिद्ध नहुन्जेल परमप्रभुको रिस मर्ने छैन। आउने दिनहरूमा तिमीहरूले यो राम्ररी बुझ्नेछौ। यी अगमवक्ताहरूलाई मैले उठाइन, तापनि तिनीहरू आफ्ना सन्देश लिएर कुदेर गए। तिनीहरूसित म बोलिन, तापनि तिनीहरूले अगमबाणी कहे। तर तिनीहरू मेरो सभामा बसेका भए तिनीहरूले मेरा प्रजालाई मेरो वचन घोषणा गर्ने थिए र तिनीहरूलाई आफ्नो खराब चाल र खराब कामहरूदेखि फर्काउने थिए। परम प्रभु भन्नुहुन्छ, के म नजिक मात्र रहने परमेश्वर हुँ र टाढाको चाहिँ परमेश्वर होइन? के कोही मानिस गुप्त ठाउँहरूमा लुक्न सक्छ र म त्यसलाई देख्न सक्दिन? परम प्रभु भन्नुहुन्छ, के स्वर्ग र पृथ्वी दुवैलाई म ढाक्दिन र? परम प्रभु भन्नुहुन्छ, मैले सपना देखेको छु, मैले सपना देखेको छु भन्दै मेरो नाउँमा झुटा अगमबाणी कहने अगमवक्ताहरूका कुरा मैले सुनेको छु। यी झुटा अगमवक्ताहरू जसले आफ्नै मनको भ्रमको अगमबाणी कहन्छन्, तिनीहरूको हृदयमा कहिलेसम्म यो कुरा रहला? तिनीहरूका पिता पुर्खाहरूले बाल देवतालाई पूजेका कारणले मेरो नाउँ बिर्से चाहिँ यो अगमवक्ताहरूले एक अर्कालाई कहेका आफ्ना सपनाहरूद्वारा मेरो प्रजालाई मेरो नाउँ बिर्सन लाउने विचार गर्छन्। कुनै अगमवक्ताले सपना देखेको भए त्यसले सपना नै कहोस्, तर कसैसित मेरो वचन छ भने त्यसले विश्वाससित मेरो वचन बोलोस्। किनकि परालको गहुँसँग के सम्बन्ध? परम प्रभु भन्नुहुन्छ, के मेरो वचन आगो जस्तै छैन र? चट्टानलाई चुर चुर पार्ने के त्यो एउटा ठुलो घन झैँ छैन र? परम प्रभु भन्नुहुन्छ, यसै कारण म ती अगमवक्ताहरूको विरुद्धमा छु जसले मबाट आएका वचन भई जस्तै गरी एक अर्कोदेखि चोर्दछन्। परम प्रभु भन्नुहुन्छ, म ती अगमवक्ताहरूका विरुद्धमा छु जसले आफ्नै जिब्रो चलाउँछन् र भन्छन्, परम प्रभु घोषणा गर्नुहुन्छ। साँच्चै नै झुटो सपनाहरू कहनेहरूका विरुद्धमा म छु। परम प्रभु भन्नुहुन्छ, मैले तिनीहरूलाई पठाइन न नियुक्त गरेँ, तापनि तिनीहरू ती सपना मेरा प्रजालाई कहेर तिनीहरूलाई असत्यद्वारा भ्रममा पार्दछन्। तिनीहरूले यी मानिसहरूलाई थोरै मात्रामा पनि लाभ पुर्याउँदैनन्। परम प्रभु भन्नुहुन्छ, जब यी मानिसहरूले अथवा कुनै अगमवक्ता वा कुनै पुजारीले परमप्रभुको ईश्वरवाणी के हो भनी तँलाई सोध्यो भने तैँले तिनीहरूलाई भन्नु, कुन ईश्वरवाणी? म तिमीहरूलाई त्याग्नेछु। परमप्रभु भन्नुहुन्छ, यदि कुनै अगमवक्ता वा पुजारी वा अरू कसैले यो परमप्रभुको ईश्वरवाणी हो भनी दाबी गर्छन् भने म त्यसलाई र त्यसको घरानालाई दण्ड दिनेछु। परमप्रभुले के जवाब दिनुभयो वा परमप्रभुले के भन्नुभयो? तिमीहरू हरेकले आफ्नो छिमेकी वा आफ्नो दाजुभाइलाई सोधिबस्छौ, तर परमप्रभुको ईश्वरवाणी भनेर तिमीहरूले फेरि कहिले उल्लेख गर्नु हुँदैन, किनभने हरेक मानिसको आफ्नै वचन उसको ईश्वरवाणी हुन जान्छ। यसरी तिमीहरूले जीवित परमेश्वर सर्वशक्तिमान परमप्रभु हाम्रा परमेश्वरका वचनलाई बङ्ग्याउँछौ। अगमवक्ताहरूलाई तैँले यसो भनी सोध्ने गर, परमप्रभुले तिमीहरूलाई के जवाब दिनुभयो अथवा परमप्रभुले के भन्नुभएको छ? यद्यपि यो परमप्रभुको ईश्वरवाणी हो भनेर तिमीहरू दाबी गर्छौ, परमप्रभु यसो भन्नुहुन्छ, यो परमप्रभुको ईश्वरवाणी हो भन्ने शब्दहरू तिमीहरूले प्रयोग गर्यौ, तर पनि मैले तिमीहरूलाई भने यो परमप्रभुको ईश्वरवाणी हो भनेर दाबी नगर। यसकारण म निश्चय नै तिमीहरूलाई बिर्सनेछु र मेरो उपस्थितिबाट उठाएर तिमीहरूलाई र मैले तिमीहरूलाई र तिमीहरूलाई पिता पुर्खाहरूलाई दिएको सहरलाई फ्याँकिदिनेछु। म तिमीहरूमाथि सदा सर्वदाको अनादर सधैँ रहिरहने शर्म ल्याउनेछु, जो कहिल्यै बिर्सिने छैन।